ब्ल्याक होल अथवा कालो प्वाल के हो? ब्ल्याक होल अन्तरिक्षको स्थान हो जहाँ गुरुत्वाकर्षण बल यति धेरै हुन्छ कि प्रकाश पनि बाहिर निस्कन सक्दैन। गुरुत्वाकर्षण बल यति बलियो छ कि पदार्थमा सानो स्थानमा निचोरेको छ। यो एक तारा मरिरहेको हुन सक्छ, किनभने कुनै पनि प्रकाश बाहिर निस्कन सक्दैन। मानिसहरूले कालो प्वालहरू देख्न सक्दैनन्, तिनीहरू अदृश्य छन्। विशेष उपकरणको साथ स्पेस टेलिस्कोपले कालो प्वालहरू फेला पार्न मद्दत गर्दछ। विशेष उपकरणहरूले देख्न सक्दछ कि कालो प्वालहरूमा धेरै नजिकका ताराहरू अन्य ताराहरूभन्दा कसरी भिन्न देखिन्छन्। कालो प्वालहरू कति ठूला हुन्छन्? कालो प्वाल ठूलो वा सानो हुन सक्छ। वैज्ञानिकहरूको विचारमा साना साना कालो प्वालहरू केवल एउटा परमाणु जत्तिकै सानो हुन्छन्। यी कालो प्वालहरू एकदम सानो छन्, तर ठूलो हिमाली मास अथवा पिण्ड छ। द्रव्यमान भनेको वस्तुको मात्रा वा सामानको मात्रा हो। अर्को प्रकारको ब्ल्याक होललाई तारकीय भनिन्छ। यसको द्रव्यमान सूर्यको भन्दा 20 गुणा बढी हुन्छ। पृथ्वीको ग्यालेक्सीमा धेरैभन्दा धेरै तारकीय मास ब्ल्याक होलहरू हुन सक्छन्। पृथ्वीको आकाशगङ्गालाई मिल्की वे भनिन्छ। सबैभन्दा ठूलो ब्ल्याक होलहरू सुपरम्यासिभ भनिन्छ। यी ब्ल्याक होलहरूमा 1 लाखभन्दा बढी सूर्यहरू सँगैको मास हुन्छ। वैज्ञानिकहरूले प्रमाण पत्ता लगाए कि हरेक ठूला आकाशगङ्गाले यसको केन्द्रमा एक सुपरम्यासिभ ब्ल्याक होल समावेश गर्दछ। मिल्की वे ग्यालेक्सीको मध्यभागमा रहेको सुपरम्यासिभ ब्ल्याक होललाई धनु ए भनिन्छ। यो लगभग मिलियन मिलियन सूर्यको बराबर हो र यो धेरै ठूलो बलभित्र फिट हुनेछ। कालो प्वालहरू कसरी गठन हुन्छन्? वैज्ञानिकहरूको विचारमा ब्रह्माण्ड सुरु भएको सबैभन्दा सानो कालो प्वाल बनेको छ। तारकीय ब्ल्याक होलहरू बनाइन्छन् जब एक धेरै ठूलो ताराको केन्द्रमा आफैमा गिर्छ वा ढल्छ। जब यो हुन्छ, यसले एक सुपरनोभा निम्त्याउँछ। एक सुपरनोभा एक विस्फोटक तारा हो जसले स्टारको अंशलाई अन्तरिक्षमा विस्फोट गर्दछ। यदि कालो प्वालहरूमा कालो छेदहरू छन्, वैज्ञानिकहरू कसरी थाहा पाउँछन् तिनीहरू त्यहाँ छन्? कालो प्वाल देख्न सकिँदैन किनकि बलियो गुरुत्वाकर्षणले बत्तीलाई कालो प्वालको बीचमा तान्दछ। तर वैज्ञानिकहरूले देख्न सक्छन् कि कसरी शक्तिशाली गुरुत्वाकर्षणले ताराहरू र कालो प्वालको वरिपरि ग्यासलाई असर गर्छ। वैज्ञानिकहरू ताराहरूको अध्ययन गर्न सक्छन् यदि तिनीहरू कालो प्वालको वरिपरि उडिरहेका छन् वा परिक्रमा गर्दैछन् कि भनेर। वैज्ञानिकहरू सोध्दछन् कि सुपरम्यासिभ ब्ल्याक होलहरू उनीहरूको ग्यालेक्सीमा भएकै समयमा बनेका थिए। जब ब्ल्याक होल र तारा एकसाथ नजिक हुन्छन्, उच्च ऊर्जा बत्ती बनाइन्छ। यस प्रकारको प्रकाश मानव आँखाले देख्न सकिँदैन। वैज्ञानिकहरूले उच्च ऊर्जाको प्रकाश हेर्न अन्तरिक्षमा उपग्रह र टेलिस्कोपहरू प्रयोग गर्दछन्। के कालो प्वालले पृथ्वीलाई नष्ट गर्न सक्छ? कालो प्वालहरू ताराहरू, चन्द्रमाहरू र ग्रहहरू खाँदा अन्तरिक्षमा वरिपरि घुम्दैनन्। पृथ्वी ब्ल्याक होलमा खस्ने छैन किनकि कुनै पनि ब्ल्याक होल पृथ्वीको लागि सोलर सिस्टमको नजिक पर्याप्त छैन। यदि ब्ल्याक होलले सूर्यको स्थान लिएको भए पनि पृथ्वी अझै पतन हुने थिएन। ब्ल्याक होलमा सूर्य जत्तिकै गुरुत्वाकर्षण हुने थियो। पृथ्वी र अन्य ग्रहहरूले कालो प्वालको परिक्रमा गरे जस्तै उनीहरूले अहिले सूर्यलाई परिक्रमा गरिरहेका हुने थिए। सूर्य कहिल्यै ब्ल्याक होलमा परिणत हुँदैन। सूर्य एक कालो प्वाल बनाउन एक ठूलो पर्याप्त तारा छैन। नासा कसरी कालो प्वालहरूको अध्ययन गर्दछ? नासाले सेटेलाइटहरू र टेलिस्कोपहरू प्रयोग गर्दैछ जुन अन्तरिक्षमा ब्ल्याक होलको बारेमा बढी जान्नको लागि आवश्यक छन्। यी अन्तरिक्ष यानले वैज्ञानिकहरूलाई ब्रह्माण्डको बारेमा प्रश्नहरूको जवाफ दिन मद्दत गर्दछ। हजुर साथीहरू, यही थियो मेरो आजको भिडियो ब्ल्याक होल र यसको बारेमा, अनि पृथ्वीलाई ब्ल्याक होलले तान्छ कि तान्दैन, सूर्य ब्ल्याक होलमा चेन्ज हुन्छ कि हुँदैन, अनि ब्ल्याक होलका टाइप्सहरू, यिनै कुराहरू थियो आजको भिडियोमा। अनि हजुरहरूलाई यस्तै खालको भिडियोहरू चाहिन्छ, हेर्न मन लाग्छ त्यो पनि नेपालीमा भने हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। म यस्तै खालका अनेकौँ भिडियोहरू लिएर आउनेछु।